रुम्जाटारको तिनधारे छेउमा यतापट्टिको यो जङ्गल चाहिँ पुरै बाँदरले भरिएको छ अहिले। यस्तो छ अवस्था, जनता धुरुक्क रोएर हिँडेका छन्।
हाम्रो सांसदहरूले पनि हेरिदिएको होला, सायद हेरेको होला यो मोबाइलमा बसेर मजा लागिरह होला उनीहरूलाई त। दिनमा बाँदर लखेट्यो, रातमा दुम्सी आइदिन्छ।
ए आमा कुट्ला है कुट्ला, ए आमा राम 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 राम, बाँदर छ है गाँठेका हो।
पैसा हुनेले पो पैसाले किनेर खान्छ त, नहुनेले त खेत खनेर खुर्सेर खाने हो। यसरी बाँदरले दुःख दिएपछि त किसान मरिगयो नि।
अहिले चाहिँ हामी रुम्जाटारको तिनधारेमा छौँ। तिनधारे एरियामा यहाँ बाँदरको बिगबिगी छ। यो पुरै अहिले देखिरहेको दृश्यको यो क्षेत्रमा चाहिँ पुरै बाँदर रहेको छ। यहाँनिर किसानहरू बाँदर लखेटिरहनु भएको छ। ल हेर्नुहोस् त, यस्तो अवस्था छ, हालत यो छ ओखलढुङ्गाको। जनताहरू दिनै पछि धुरु धुरु रोएर बसेका छन्। ल हेर्नुहोस्, उहाँ यसरी ग्याटी सान्दै त्यहाँनिर बाँदर लखेट्दै बसिरहेका छन्। यत्रो यत्रो भिड बाँदरको आउँछ कि सयौँको सङ्ख्यामा बाँदरको भिड आउँछ। त्यहाँ कुकुर त भाग्छ बाँदरदेखि, मान्छेलाई नि कुटेर हिँड्ने अवस्था सिर्जना हुन्छ बेला बेला। त्यो कुकुरले पनि ऊ पाएको छैन, आड पाएको छैन। ल हेर्नु त, राम राम, ओ कुकुरै भागिरहेछ, यतापट्टि भागिरहेछ बाँदर देखेर। ल पक्री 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 पक्री, त्यही त तिनधारेपट्टि छौँ हामी। तपाईँ चाहिँ कता लाग्नुभएको? ए बाँदर त राम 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 गुरिलै रहेछ नि त यहाँ त।
म सर यहाँ यही बाँदर आलु दुःख दिएर, आलु र गहुँलाई दुःख दिएर यो धपाउँदै लिएर आएको।
अँ
यो परदेखिको त्यो गाउँमा सबै झर्ने भयो कि, अनि त्यही भएर धपाउँदै लिएर आएको, पर धपाउँदै पर उता त्यो बालीमा झर्छ भनेर।
ए हजुर, ए धपाउँदै लिएर आउनुभएको? ए रुम्जाटारतिर गयो भनेर कि कता? ए बालीमा झर्छ भनेर? ए ग्याटिस पनि बोक्नु भएको छ होइन?
हजुर, ग्याटिस पनि बोकेर न भाग्दै भाग्दैन, टेर्दै टेर्दैन, अनि अलिक टेर्ने भएर ऊ परदेखिको एक्लै कटोटो लिएर आएको।
ए ग्याटिस दिएको भने चाहिँ टेर्छ होला नि। ए राम राम, बाँदर त 200-300 बगाल छ त अनि यहाँ त।
परदेखि छ टन्नै छ, फेरि एकछिनमा फर्किहाल्छ, एकछिन धपायो एकछिनमा आइहाल्छ।
हो हो हो, त्यही त, राम राम राम। ऊ त्यहाँ आमालाई त टेरिरहेको छ नि त्यहाँनिर। राम राम, बाँदर त्यही त टेर्दै टेर्दो रहेछ।
छोरी मान्छेलाई झन् टेर्दै टेर्दैन।
ल आमा त्यहाँनिर हुनुहुन्छ ल। ओ ए आमा कुट्ला है कुट्ला, ए आमा राम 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 राम, बाँदर छ है गाँठेका हो। होइन यस्तो भएपछि त बाँदरले यस्तो सताएपछि त अनि कहाँबाट उँभो लाग्छ नि त किसान।
उसले आलु केही राखेन, गहुँ केही राख्दैन,
ल हेर्नु त, अनि ग्याटिस बोकेर दिनभरि यसरी जहाँ पुग्यो ओखलढुङ्गा खबर हामी जहाँ पुग्छौँ त्यहाँनिर किसानहरूको अवस्था यस्तो छ। ल रुम्जाटारमा लगभग 200-300 बगाल बाँदरहरू चाहिँ यहाँनिर यसरी लखेटिरहनु भएको छ। उहाँहरूले ग्याटिस बोकेर लखेटिरहनु भएको छ।
दुई तिनवटा हुडी पो आउँछ त यहाँ त।
होइन बाँदर मार्न पनि पाइँदैन भन्न सरकारले भन्छ होइन। अस्ति पनि हामीले एउटा कुरा राखेका थियौँ, एउटा अन्तर्वार्ता गर्दाखेरि एउटा बाले हामी बाँच्ने कि बाँदर बाँच्ने त्यो भनिदिनु पऱ्यो सरकारले भनिदिनुहुन्थ्यो।
नयाँलाई व्यवस्था
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त यो बाँदर अब कि सरकारले व्यवस्था गरिदिनु पर्यो। किसानले त अब पैसा हुनेले पो पैसाले किनेर खान्छ त, नहुनेले त खेत खनेर खुर्सेर खाने हो। यसरी बाँदरले दुःख दिएपछि त किसान मरिगयो नि सिधै। विदेश जाउँ स्वास्थ्य हुनेलाई ठिक छ, रोगीलाई त यही देशमा बाँच्नु पर्यो, खानु पर्यो। यस्तो भएपछि सधैँ दिनैपछि धपाउँदा धपाउँदा वाक्कै छ नि सर, गाह्रो छ यसलाई चाहिँ।
यो अवस्था पक्कै पनि हाम्रा ओखलढुङ्गाबाट जितेका सांसदहरूले आफ्नो सदनमा उठाउनुपर्छ, किनभने यो हाम्रो माग हो। यहाँका जनताको कुरा उठाएनन् भने ती हाम्रा सांसद होइनन्।
हाम्रा सांसदहरू त सर कस्तो छन् भने बनेको चिजलाई भत्काउने अनि बनिलागेको जुन बनाउनु पर्ने चिजलाई छैन, वास्तै छैन। त्यो अब यत्रो अब तपाईँले देखाउनु भएको छ दुनियाँ, यो नेपाल अधिराज्यभरि देखिन्छ यो कुराहरू। यो कुराहरू अब उहाँहरूले, हाम्रो सांसदहरूले पनि हेरिदिएको होला, सायद हेरेको होला यो मोबाइलमा बसेर मजा लागिरह होला उनीहरूलाई त, बसेर घाममा बसेर टाइम पास भयो होला। तर किसानलाई चाहिँ एकदम गाह्रै परिरहेको छ।
तपाईँ कति टाइम भयो यो बाँदर लखेट्न थाल्नुभएको? अहिले यतापट्टि यो साइडमा पुगेको छ बाँदरहरूको रुल होइन, 1 घन्टा जति भइसक्यो।
अहिले बिहानमा चाहिँ म 1 घन्टा जति भइसक्यो धपाएको, 1 घन्टा भइसक्यो।
ल हेर्नु त, बाध्यता यस्तो छ।
उहाँ उता पर्नदेखि लिएर आएको
ए बाबा बुझ्देऊ न हो, जनताको समस्या त बुझ्देऊ न कम्ती पनि।
1 घन्टा भइसक्यो।
यत्रो समस्या छ, जनता रोइरहेका छन् दिनै पछि। भात केले खाने कि चामल पठाइदेऊ बोराका बोरा ट्र्याक्टरमा हालेर, नभए यो जनताको समस्या बुझ्देऊ। जनताको पक्षमा त बोल्न सक्नुपर्छ नि त। बाँदरलाई कसरी लखेटेर हुन्छ, कसरी समाधान गर्नु पर्यो क्या। जसरी पनि जनतासँग साक्षात्कार गरेर जनताका समस्याहरू समाधान गर्नु पर्यो। यो जङ्गल बढेसँगै बाँदरहरूको सङ्ख्या पनि एकदमै बढेको छ अहिले होइन। यसले गर्दाखेरि किसानहरू दिनै पछि रोएर बसेका छन्।
यो कृषि छोडेर केही जागिर खाउँ, कृषि छोडेर केही जागिर खाउँ भनौँ भने सर, यहाँ पढी लेखेकोलाई भन्दा नेताको पावरवालाले चाहिँ जागिर खाएको छ। यहाँ हस्पिटलमा टिकटको नाम नआउनेहरू जागिर खाएको छ। हामीहरू 2-4 क्लास पढेको मान्छेलाई छैन जागिर, अनि गुलामी गर्नु जानुपर्छ, ढोक्नु जानुपर्छ नेताहरूलाई। अनि त्यसरी कहाँ सकिन्छ सर? खेती लगाएको यसरी अब यो जनावर बाँदरले सकिदिएको छ। अब र दिनमा बाँदर लखेट्यो, रातमा दुम्सी आइदिन्छ। के गरिसक्ने सर? अब यो न सरकारले सुन्छ, अनि हामी त अब यही हो, यति नै हो, धपाउने, अब रुङ्ने, खाने, दिनेपछि यस्तै छ सर।
यो जङ्गल चाहिँ पुरै बाँदरले भरिएको छ अहिले। स्थानीयहरू बाँदर लखेट्दैछन्, उताबाट लखेट्दै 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 आइरहेका छन्। यो माथिपट्टि हेर्ने हो भने यसरी बाँदर हिँडिरहेको हामी देख्न सक्छौँ। ल हेर्नु, यो माथिपट्टि यो खैरो खैरो पाराका यी सबै बाँदरहरू हिँडिरहेका छन्। ल यस्तो छ अवस्था, जनता धुरुक्क रोएर हिँडेका छन्। बाँदरको विषयमा बोलिदिने कुनै सांसद ओखलढुङ्गाले पाएको छैन। ल हेर्नुहोस्, जनताको यो छ हालत। वास्तवमा आज खाए भरे के खाउँ भन्ने जनताहरू धुरुक्क रोएका छन्। बालीनाली सखा पारेको छ बाँदरले। यहाँनिर कुनै पनि नेता, कुनै पनि प्रशासकदेखि लिएर कुनै पनि कोही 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 बोल्नेवाला छैन जनताका पक्षमा, ती भुइँ मान्छेका पक्षमा कसैले बोल्नेवाला छैन। जनताहरू दिनै पछि हार गुहार गरिरहेका छन् बाँदरका पक्षमा। ल हेर्नु, बाँदर नियन्त्रण गर्नुपर्छ भन्ने पक्षमा। तर यहाँ कानुनका कुरा गरिन्छ, ठुला ठुला अर्थीका कुरा गरिन्छ। हिजो अस्ति पनि ओखलढुङ्गा खबरलाई एकजना बाले भनिदिनुहुन्थ्यो, रुँदै भन्नुभएको थियो, हामी बाँदर बचाउने कि हामी बाँच्ने भनिदिनु पर्यो नेताज्यूहरू भनेर भन्नुभएको थियो। त्यस्तै अवस्था छ। ल भन्नुहोस्, कमेन्ट गरिहाल्नुहोस् र यो भिडियो ती हाम्रा नेताहरूसम्म पुर्याइदिनु होला, प्लिज पुर्याइदिनु होला, तिनीहरूको कानसम्म पुर्याइदिनु होला, तिनीहरूलाई देखाइदिनु होला। ल हेर्नु, यी छेउबाटै कुद्छ त्यसरी बाँदर, तर यहाँ देख्नेवाला कोही छैन। सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा यसरी आउने बाँदरहरूले किसानको बालीनाली सखा पार्छ, जनतालाई दुःख दिन्छ, घरैबाट सामान उठाइदिन्छ, तर यहाँ बोलिदिने, किसानको पक्षमा बोलिदिने कोही छैन। त्यसैले सबैजनाले ती नेताहरूलाई सुनाइदिनु होला, तिनै सरकारवालाहरूलाई सुनाइदिनु होला। आजको यो ओखलढुङ्गा खबरको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, धेरै माझ पुर्याइदिनु होला।